रचना वाचन।
खुसी फाल्नु पर्छ गजल लेख्नलाई, खुसी फाल्नु पर्छ गजल लेख्नलाई, खुसी फाल्नु पर्छ गजल लेख्नलाई, पीडा पाल्नु पर्छ गजल लेख्नलाई, पीडा पाल्नु पर्छ गजल लेख्नलाई। स्वयं साधनारत भई त्याग गर्दै, स्वयं साधनारत भई त्याग गर्दै, स्वयं साधनारत भई त्याग गर्दै, रहर पाल्नु पर्छ गजल लेख्नलाई, रहर गर्नु पर्छ गजल लेख्नलाई, पीडा पाल्नु पर्छ गजल लेख्नलाई। नयनका दियामा सँगालेर आँसु, नयनका दियामा सँगालेर आँसु, नयनका दियामा सँगालेर आँसु, हृदय बाल्नु पर्छ गजल लेख्नलाई, हृदय बाल्नु पर्छ गजल लेख्नलाई, पीडा फाल्नु पर्छ गजल लेख्नलाई, खुसी फाल्नु पर्छ गजल लेख्नलाई। गजल क्षेत्रमा राख्न अस्तित्व आफ्नो, गजल क्षेत्रमा राख्न अस्तित्व आफ्नो, गजल क्षेत्रमा राख्न अस्तित्व आफ्नो, जुटिहाल्नु पर्छ गजल लेख्नलाई, जुटिहाल्नु पर्छ गजल लेख्नलाई, पीडा पाल्नु पर्छ गजल लेख्नलाई। धन्यवाद।
दिन पाएपछि रात बिर्सनु हुँदैन, दिन पाएपछि रात बिर्सनु हुँदैन, दियो बाल्ने हात बिर्सनु हुँदैन। मैले ढोगेपछि देउता बन्यौ तिमी, मैले ढोगेपछि देउता बन्यौ तिमी, ढुङ्गाले औकात बिर्सनु हुँदैन। दिन पाएपछि रात बिर्सनु हुँदैन। लक्ष्यमा पुगी मातेका एक खुट्टा हो, यात्राको सुरुवात बिर्सनु हुँदैन। दियो बाल्ने हात बिर्सनु हुँदैन। मान्छेलाई मान्छे गन्न छाड्यौ रे, मान्छेलाई मान्छे गन्न छाड्यौ रे, यसरी आफ्नो जात बिर्सनु हुँदैन। झरे पनि बिरुवाकै लागि मल बन्छन्, झरे पनि बिरुवाकै लागि मल बन्छन्, शेखर पहेँलो पात बिर्सनु हुँदैन। दिन पाएपछि रात बिर्सनु हुँदैन, दियो बाल्ने हात बिर्सनु हुँदैन। धन्यवाद।
अतीतको त्यो मधुर कहानी तिमीले बिर्स्यौ मलाई थाहा छ। अतीतको त्यो मधुर कहानी तिमीले बिर्स्यौ मलाई थाहा सँगै सहेको, सँगै सहेको त्यो घाम पानी तिमीले बिर्स्यौ मलाई थाहा छ। सँगै सहेको त्यो घाम पानी तिमीले बिर्स्यौ मलाई थाहा छ। मिलनको त्यो पहिलो रात बारे नपत्याए चन्द्रलाई सोध। मिलनको त्यो पहिलो रात बारे नपत्याए चन्द्रलाई सोध। कुरै कुरामा, कुरै कुरामा भाथ्यो बिहानी तिमीले बिर्स्यौ मलाई थाहा छ। सँगै सहेको त्यो घाम पानी तिमीले बिर्स्यौ मलाई थाहा छ। हजुरको मनले के भन्छ सुन्छु, हजुरको मनले के भन्छ सुन्छु भनी भुसुक्कै निदाइहाल्थ्यौ। हजुरको मनले के भन्छ सुन्छु भनी भुसुक्कै निदाइहाल्थ्यौ। मेरो यो छाती को त्यो सिरानी तिमीले बिर्स्यौ मलाई थाहा छ। मेरो यो छाती को त्यो सिरानी तिमीले बिर्स्यौ मलाई थाहा छ। सँगै सहेको त्यो घाम पानी तिमीले बिर्स्यौ मलाई थाहा छ। त्यो लाजले शिर झुकाई बस्ने, त्यो लाजले शिर झुकाई बस्ने, त्यो मनको इच्छा लुकाई बस्ने, त्यो लाजले शिर झुकाई बस्ने, त्यो मनको इच्छा लुकाई बस्ने, त्यो पाउले भुइँ, त्यो पाउले भुइँ कोट्याउने बानी तिमीले बिर्स्यौ मलाई थाहा छ। सँगै सहेको त्यो घाम पानी तिमीले बिर्स्यौ मलाई थाहा छ। हृदयले देखेको स्वप्नलाई को भुल्न सक्छ यति सजिलै। हृदयले देखेको स्वप्नलाई को भुल्न सक्छ यति सजिलै। अवश्यै सम्झेर, अवश्यै सम्झेर जानी जानी तिमीले बिर्स्यौ मलाई थाहा छ। अवश्यै सम्झेर जानी जानी तिमीले मलाई थाहा छ। सँगै सहेको त्यो घाम पानी तिमीले बिर्स्यौ मलाई थाहा छ। बिदाको बेला झरेका आँसु, बिदाको बेला झरेका आँसु, त्यो मौन कम्पित अधरको निम्तो, बिदाको बेला झरेका आँसु, त्यो मौन कम्पित अधरको निम्तो, त्यो बाचा बन्धन, त्यो बाचा बन्धन मजाक ठानी तिमीले बिर्स्यौ मलाई थाहा छ। त्यो बाचा बन्धन मजाक ठानी तिमीले बिर्स्यौ मलाई थाहा छ। त्यो तिम्रो प्रेमी, त्यो तिम्रो जिद्दी, त्यो तिम्रो प्रेमी, त्यो तिम्रो जिद्दी, त्यो तिम्रो रोगी, त्यो तिम्रो पागल, त्यो तिम्रो प्रेमी, त्यो तिम्रो जिद्दी, त्यो तिम्रो रोगी, त्यो तिम्रो पागल, त्यो तिम्रो शेखर, त्यो तिम्रो शेखर भयो खरानी तिमीले बिर्स्यौ मलाई थाहा छ। त्यो तिम्रो शेखर भयो खरानी तिमीले बिर्स्यौ मलाई थाहा छ। अवश्यै सम्झेर जानी जानी तिमीले बिर्स्यौ मलाई थाहा छ। मेरो यो छातीको त्यो सिरानी तिमीले बिर्स्यौ मलाई थाहा छ। तिमीले बिर्स्यौ मलाई थाहा छ। धन्यवाद।
जिन्दगानी पाएको छु चार दिनको लागि, जिन्दगानी पाएको छु चार दिनको लागि, यो मनमा ठाउँ छैन रिस बैर घिनको लागि। जिन्दगानी पाएको छु चार दिनको लागि, यो मनमा ठाउँ छैन रिस बैर घिनको लागि। र कसैलाई सत्य बोल्दा गाह्रो हुन्छ भने मेरो जिब्रो लानु होला एकैछिनको लागि। कसैलाई सत्य बोल्दा गाह्रो हुन्छ भने मेरो जिब्रो लानु होला एकैछिनको लागि। एउटा मुक्तक अझै राख्दैछु, यो मेरो प्रिय मुक्तक हो। के कपिलवस्तु शाक्य वंश लुम्बिनीको ध्यान छैन, कपिलवस्तु शाक्य वंश लुम्बिनीको ध्यान छैन, र किन विश्व शान्ति अग्रदूतको पहिचान छैन? र जसले भन्छ बुद्ध जन्मभूमि नेपाल होइन भने म ठोकेर भन्छु उसलाई इतिहासको ज्ञान छैन। म ठोकेर भन्छु। एउटा गजल, जुन गजलको विषयमा कुरा चल्दै थियो त्यही गजल मैले पढ्दैछु र यो गजल साथै हे अब छोड त्यो आकाश र पातालको कुरा, अब छोड त्यो आकाश र पातालको कुरा, अब छोड पातालको कुरा, आऊ मिलेर आज गरौँ हालको कुरा, र दुनियाँका कुरा भोलि पर्सि गर्दै गरौँला, दुनियाँका कुरा भोलि पर्सि गर्दै गरौँला, सबभन्दा पहिले गर्नु छ नेपालको कुरा, सबभन्दा पहिले गर्नु छ नेपाल। र यो त्यति बेलाको गजल हो। अनि मैले किन भने सबभन्दा पहिले गर्नु छ नेपालको कुरा, किनभने कि चिसो सलाई जस्तो आज देश भइसक्यो, चिसो सलाई जस्तो आज देश भइसक्यो, र काँटीहरूले बिर्से बल्ने खालको कुरा। र त्यति बेलाको वास्तविकता कि कुल्चेर फुल काँडा भनी गर्छौ प्रमाणित, कुल्चेर फुल काँडा भनी गर्छौ प्रमाणित, कसले पत्याउला र हावा तालको कुरा। र अन्तिम, कि आँगनका झारपात उडाउने छ एक दिन, आँगनका झारपात उडाउने छ एक दिन, हुरीले कहाँ सुन्छ र पर्खालको कुरा। अब छोड त्यो आकाश र पातालको कुरा, सबभन्दा पहिले गर्नु छ नेपालको।
अब एउटा भने
एउटा मतलब दुई चारवटा शेर के खोसिँदैछ त्यो तिम्रो भागको आकाश पनि। भुइँ त खोसिसक्नु भएको छ खोस्नेहरूले, अब बचेको जो आकाश छ त्यो पनि खोस्ने षड्यन्त्र। के खोसिँदैछ त्यो तिम्रो भागको आकाश पनि, खोसिँदैछ त्यो तिम्रो भागको आकाश पनि, र छैन तिमीलाई अझैसम्म यो आभास पनि, छैन तिमीलाई अझैसम्म यो आभास पनि। कि नसामा उम्लिरहने रगत हिउँ बन्यो क्यारे, नसामा उम्लिरहने रगत हिउँ बन्यो क्यारे, यस्तो चिसो हुँदैन कहिले कुनै लास पनि, यस्तो चिसो हुँदैन कहिले कुनै लास पनि। र यथार्थसँग यदि खोज्ने आँट छैन भने, यथार्थसँग यदि खोज्ने आँट छैन भने, स्वप्न झैँ हुन्छ घाँस बाँस र कपास पनि। र अन्तिम शेर हो के मात्र खुट्टाले सगरमाथा चढ्न मिल्दैन, मात्र खुट्टाले सगरमाथा चढ्न मिल्दैन, शिखरमा पुग्नलाई चाहिन्छ विश्वास पनि, शिखरमा पुग्नलाई चाहिन्छ